दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरुमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीहरूलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। दर्शक महानुभावहरू, पछिल्लो समय विशेष गरी देशमा राजनीतिक रस्साखसी चलिराखेको छ। नेकपा एमाले देशभर भीषण आन्दोलन गर्दैछ भने दर्शक महानुभावहरू यति बेला काठमाडौँका मेयर बालेन्द्र शाह, कुलमान घिसिङ, सुमना श्रेष्ठ लगायतका नेतृत्वहरूले कसरी पार्टी, कुन पार्टी खोल्दैछन्, के छ त रणनीति, यसबारे महत्त्वपूर्ण जानकारी छ। 8 वर्षपछि पुष्पकमल दाहाल प्रचण्डकै पोल्टोमा गोपाल किराँती जनयुद्धकै शैलीमा भने देश विदेशी प्रतिक्रियावादीहरूलाई ध्वस्त पार्नेछौँ। यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। जाँचबुझ आयोगले कस कसलाई गर्यो त कारवाही गर्न सिफारिस, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। केपी शर्मा ओली, रमेश लेखक लगायतका सिडिओ, काठमाडौँका पूर्व सिडिओ लगायतकाहरूको कस्तो छ त स्थिति, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। बालेनको समर्थनमा कुलमान घिसिङले पार्टी दर्ता गर्ने भित्री तयारी भएको खुलासा। मङ्सिर 27मा इतिहासकै सबैभन्दा ठूलो सभा गरेर जनता कसको पक्षमा छन् भन्ने देखाइदिने नेकपा एमालेका नेता महासचिव शङ्कर पोखरेलको भनाई। काङ्ग्रेसभित्र नेताहरू घम्सा घम्सीमा, पार्टी नै दुईतिर जाने संकेत। दलहरूभित्र दलदलको आँधीहुरी, नेताहरू भड्खालोमा, जोगिनै मुस्किल। श्रम सांस्कृतिक पार्टी सहित अब मुलुकमा 125वटा दल। वन अधिकृत विरुद्ध 1.5 करोडको भ्रष्टाचार मुद्दा, परिवारको नाममा रहेको सम्पत्ति जफत गर्न माग। महासचिव शङ्कर पोखरेलले भने सरकार चुनाव गराउने बाटोमा छैन। संविधानले नचिनेको सरकारले विघटन गरेको संसद सर्वोच्चले पुनर्स्थापना गर्ने शङ्कर पोखरेलको जिकिर। तोकिएको समयमा चुनाव नभई सांसद पुनर्स्थापनाबाट निकासको खोजी हुने झलनाथ खनालको भनाई। कुलमान घिसिङले दल दर्ता गर्ने निर्णय भोलि टुङ्ग्याउने। जेनजी आन्दोलनका क्रममा फिल्डमा खटिएका प्रहरीहरूलाई उपत्यका नछाड्न दिइयो निर्देशन। आइतबार बढेको सेयर बजार सोमबार सामान्य घट्यो, 6 अर्ब रुपियाँको भयो कारोबार। दोहा आइपुगी राष्ट्रपति रामचन्द्र पौडेल, के छ त कार्यक्रम, यसबारे पनि महत्त्वपूर्ण जानकारी। रोजगारीका लागि 3 महिनामा बाहिरिए 2 लाख भन्दा बढी नेपाली। सरकारको कार्य प्रगतिबारे समीक्षा गर्न प्रधानमन्त्री सहित मन्त्री र सचिवहरूको बैठक। र दर्शक महानुभावहरू, उपसभामुख इन्दिरा राणा मगर, राष्ट्रिय सभाका उपाध्यक्ष र 58 सांसदका स्वकीय सचिवको पद भयो खारेज। अकुत सम्पत्ति आर्जनमा भोजपुरका वन हाकिम विरुद्ध मुद्दा दर्ता, पत्नी र बुहारीलाई पनि प्रतिवादी बनाइयो। कोरिया सरकारले नेपाली कामदारका लागि छुट्टै छुट्टै भिसा सेन्टर स्थापना गर्दै प्रधानमन्त्री कार्कीले मन्त्री र सचिवहरूसँग मागिन कार्य प्रगति विवरण लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्ततः कुलमान घिसिङको नेतृत्वमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह सहितले दल दर्ता गर्ने भएको बताइएको छ। हालै भएको सहमति अनुसार कुलमान घिसिङ अध्यक्ष रहेर निर्वाचन आयोगमा दल दर्ताका लागि प्रक्रिया अगाडि बढाउने निर्णय गरेका हुन्। सम्बन्ध स्रोतका अनुसार रासपा छाडेकी सुमना श्रेष्ठ, सुदन गुरुङ सहित कुलमान घिसिङको पार्टीमा अटाउने भएका छन्। हाल सहरी विकास मन्त्री समेत रहेका कुलमान घिसिङलाई भावी प्रधानमन्त्रीका रूपमा प्रस्तुत गरेर आउँदो फागुन 21 गतेका लागि घोषित चुनावमा जाने समझदारी भएको हो। पार्टीको नाम र चुनाव चिन्हबारे केही खुलाइएको छैन। अध्यक्ष प्रणालीका रूपमा अगाडि बढ्ने पार्टीमा 151 सदस्यीय केन्द्रीय समिति हुने बताइएको छ। स्रोतका अनुसार बालेन आफै भने प्रतिनिधि सभा चुनावको उम्मेद्वार हुने छैनन्। उनी अहिलेकै मेयरको रूपमा रहने समझदारी भएको छ। राष्ट्रपतिदेखि नै सुमना श्रेष्ठले वैकल्पिक पार्टीहरूलाई मिलाएर चुनावमा जाने विषयमा छलफल तीव्र पारेकी थिइन्। प्रधानमन्त्री सुशीला कार्कीको प्रमुख सल्लाहकार भएर काम गर्न गरिएको प्रस्तावमा समेत उनले अस्वीकार गर्दै पार्टी निर्माण गर्ने प्रक्रिया तथा प्रयासमा जुटेकी हुन्। यो पार्टीलाई जेनजीको पार्टीको रूपमा समेत प्रस्तुत गर्ने योजना रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता मङ्सिर 27मा इतिहासकै ठूलो जनसभा गरेर जनता कसको पक्षमा छ भनेर देखाइदिने नेकपा एमाले बताएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले मङ्सिर 29 गते नेकपा एमाले नेपालको इतिहासमा सबैभन्दा ठूलो जनसभा काठमाडौँमा गर्ने बताएका छन्। पेरिस चौतारीको केन्द्रीय कार्यालयमा पुगेका महासचिव पोखरेलले सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै जनता कसको साथमा छन् भन्ने कुरा देखाउनको लागि नेकपा एमाले महाधिवेशन अघि सभा गर्न लागेको बताएका छन्। महासचिव पोखरेलले भने मङ्सिर 27 देखि 29 गतेसम्म हामीले 11औं महाधिवेशन गर्दैछौँ। अहिले जनता दलबाट अलग भइसके भन्ने भाष्य निर्माण गर्न खोजिँदैछ। त्यसलाई गलत साबित गर्ने गरी 22 गते देशैभरि सबै ओडामा एकसाथ ओडा स्तरीय जनभेला गर्नेछौँ। 25 गते पालिकामा गर्नेछौँ। 29 गते जिल्लामा। मङ्सिर 6 गते उपत्यका स्तरीय सभा गर्दैछौँ। मङ्सिर 27 गते नेपालको इतिहासमै सबैभन्दा ठूलो जनसभा काठमाडौँमा गर्दैछौँ। हामी देखाउन चाहन्छौँ कि जनता कसका पक्षमा छन् भन्ने र जनता कसको कुरा हुन् भन्ने। जनता कहिले पनि हिंसा र लुटपाट अराजकताको साथ नहुने भन्दै उनले जेनजीहरूलाई कटाक्ष गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री सुशीला कार्कीले मन्त्री र सचिवहरूसँग कार्य प्रगतिको विवरण माग गरेकी छन्। प्रधानमन्त्री सुशीला कार्कीले वर्तमान सरकारमा रहेका सरकारले वर्तमान गठन भएपछि सम्पन्न भएका कार्यप्रगतिको विवरण लिन सबै मन्त्री र सचिवहरूसँगै बैठक राखेकी हुन्। बैठक सिंहदरबारमा यति बेला जारी छ। सचिवहरूले आफ्ना मन्त्रालय र निकायहरूको प्रगति विवरण पेश गरिरहेका छन्। मन्त्रालयगत रूपमा आगामी दिनमा सुधार गर्नुपर्ने विषयमा प्रधानमन्त्री कार्कीले निर्देशन दिने बालुवाटार स्रोतले जानकारी दिएको छ। यति बेला दर्शक महानुभावहरू, प्रधानमन्त्री सुशीला कार्कीले मन्त्री र सचिवहरूसँग कार्यप्रगतिको विवरण माग गरेकी छन्। दर्शक महानुभावहरू, यसैबीच यता उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष लगायत उपाध्यक्ष सहित 58 सांसदका स्वकीय सचिवको पद खारेज भएको छ। सरकारले प्रतिनिधि सभाको उपसभामुख र राष्ट्रिय सभाका उपाध्यक्ष, सांसदीय समितिका सभापति सहित सांसदहरूको स्वकीय सचिवको पद नै खारेज गरिदिएको छ। संघीय सांसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 मा रहेको पदाधिकारी तथा सदस्यहरूलाई दिइने सुविधा सम्बन्धी अनुसूची सम्बोधन गरेर सरकारले सुविधा कटौती गरेको हो। नयाँ संशोधनले प्रतिनिधि सभाका उपसभामुख, राष्ट्रिय सभाका उपाध्यक्ष, प्रतिनिधि सभाका विपक्षी दलको नेता, राष्ट्रिय सभाका विपक्षी दलको नेता, सत्तापक्ष दलको नेता र सत्तापक्षका मुख्य सचेतक, विपक्षी दलका प्रमुख सचेतक, सत्तापक्षका प्रमुख सचेतक र समिति सभापति दलका प्रमुख सचेतक समेत रहेका सत्तापक्षका सचेतक र विपक्षी दलका सचेतकहरूको राजपत्राङ्कित द्वितीय तृतीय श्रेणी बराबरको स्वकीय सचिवको सुविधा खारेज गरिएको बताइएको छ। प्रतिनिधि सभा हाल विघटित अवस्थामा रहेकाले सरकारको नयाँ निर्णयले उपसभामुख इन्दिरा राणा मगर मात्र प्रभावित बनेकी छिन्। उनले पाउने कम्प्युटर अपरेटर र 2 जना कार्यालय सहयोगी र 2 जना चालक भने यथावत रहने बताइएको छ। राष्ट्रिय सभातर्फ भने सरकारको नयाँ निर्णयले 58 सांसदका स्वकीय सचिव हटेका छन्, जसमा राष्ट्रिय सभा उपाध्यक्ष विमला घिमिरेको पनि स्वकीय सचिव हटेका छन्। सांसदहरूले अधिकृत सरहका स्वकीय सचिव प्राप्त गर्ने गरेका थिए। उपाध्यक्ष सांसदीय समितिका 4 जना सभापति, राष्ट्रिय सभामा दलका नेता, प्रमुख सचेतक र सचेतकहरूले पनि उपसचिव सरहको स्वकीय सचिव गुमाएका छन्। सरकारले कानुनमा हेरफेर नगरी गत असोज 5 गते स्वकीय सचिवको सुविधा खारेज गर्ने निर्णय गरेको थियो। उक्त निर्णयका आधारमा सरकारले ऐनको अनुसूची हेरफेर गरेर कार्तिक 2 गते बल्ल कार्यान्वयनमा ल्याएको हो। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रपति रामचन्द्र पौडेल दोहा पुगेका छन्। दर्शक महानुभावहरू, राष्ट्रपति रामचन्द्र पौडेलले सामाजिक विकासका लागि दोस्रो विश्व शिखर सम्मेलनमा भाग लिन कतारको राजधानी दोहा आइपुगेका हुन्। कार्तिक 18 गतेदेखि 20 गतेसम्म आयोजना हुने सामाजिक विकासका लागि दोस्रो विश्व शिखर सम्मेलनमा सहभागी हुन राष्ट्रपति रामचन्द्र पौडेल प्रथम महिला सविता पौडेल सहित कतारको दोहा आइपुगेका हुन्। यसैबीच दर्शक महानुभावहरू, राष्ट्रपति रामचन्द्र पौडेल कतारका अमीर Sheikh Tamim bin Al Hamad Al थानीको निमन्त्रणमा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै सम्मेलनमा सहभागी हुन कतार आएका हुन्। राष्ट्रपति रामचन्द्र पौडेललाई दोहा स्थित हमाद अन्तर्राष्ट्रिय विमानस्थलमा कतारका विदेश मन्त्रालय र त्यहाँस्थित नेपाली राजदूत रामेश्वर पौडेल लगायत दूतावासका उच्च पदस्थ पदाधिकारी, संयुक्त राष्ट्रसङ्घका लागि नेपालका स्थायी प्रतिनिधि लोकबहादुर थापाले स्वागत गरेका थिए। दर्शक महानुभाव, यसैबीच यता आइतबारभरिको सेयर बजार सोमबार सामान्य घटेको छ। 6 अर्ब रुपियाँको कारोबार भएको छ। गएको साता समग्रमा 96.53 अङ्कले बढेको सेयर बजार यो साता पहिलो कारोबारमा आइतबार पनि उचाइतर्फ नै लागेकोमा सोमबार भने घटेको छ। आइतबार 30.75 अङ्कले बढेर बजार 2631.14 बिन्दुमा पुगेको बजार सोमबार 8.2 अङ्कले घटेर 2622 बिन्दुमा झरेको छ। 72 कम्पनीको मात्र सेयर मूल्य बढेको बजारमा 6 अर्ब 5 करोड 22 लाख रुपियाँको कारोबार भएको छ। गएको साता पहिलो आइतबार 5.19 अङ्कले बढेको बजार दोस्रो कारोबारमा मङ्गलबार 62.29 अङ्कले बढेको थियो। बुधबार 5.17 अङ्कले घटेको बजार बिहिबार 34.22 अङ्कले बढेर 2600.38 बिन्दुमा उक्लिएको हो। दर्शक महानुभावहरू, यसैबीच यता जेनजी आन्दोलनका क्रममा फिल्डमा खटिएका प्रहरीहरूलाई उपत्यका नछाड्न निर्देशन दिइएको छ। भदौ 23 र 24 गते जेनजी आन्दोलनका क्रममा भएका तोडफोड, आगजनी र झडपका घटनाबारे जाँचबुझ आयोगले अनुसन्धान अगाडि बढाएपछि प्रहरी प्रधान कार्यालयले त्यति बेला फिल्डमा खटिएका प्रहरी इन्चार्जहरूलाई हालका लागि उपत्यका बाहिर नजान निर्देशन दिएको हो। प्रधान कार्यालयले कार्तिक 16 गते काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीलाई पठाएको पत्र मार्फत सम्बन्धित प्रहरी इन्चार्जहरूलाई उपत्यका नछाड्ने व्यवस्था मिलाउन अनुरोध गरेको हो। पत्रमा भनिएको छ, जाँचबुझ आयोग 2082 का सचिवालय सिंहदरबारको 4 नम्बर 107 मिति 2082 7 16 गतेको पत्र आवश्यक कार्यार्थ संलग्न राखी पठाइएको छ। सो सम्बन्धमा बढी क्षति भएको क्षेत्रमा खटिएका प्रहरी इन्चार्जहरूलाई सोधपुछका लागि कुनै पनि समयमा आयोगमा उपस्थित हुने बोलाउनु पर्ने हुनाले हालका लागि काठमाडौँ उपत्यका नछाड्ने व्यवस्था मिलाउन अनुरोध गरिएको छ। आयोगले हाल जेनजी आन्दोलनका क्रममा भएका झडप, प्रहरीद्वारा गरिएको प्रयोग गरिएको बल र त्यसबाट भएका क्षतिका प्रत्यक्ष प्रमाण सङ्कलन, साक्ष्यात्मक कार्य र विवरणहरू सङ्कलनको काम अगाडि बढाएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता कुलमान घिसिङले दल दर्ता गर्ने निर्णय भोलि टुङ्ग्याउने भएका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले नयाँ राजनीतिक दल दर्ता गर्ने तयारी गरेको बुझिएको छ। लामो राजनीतिक र रणनीतिक छलफलपछि कुलमान घिसिङ आफ्नै नेतृत्वमा नयाँ राजनीतिक दल दर्ता गर्ने मनसायमा पुगेका हुन्। मन्त्री घिसिङ निकट स्रोतका अनुसार पार्टी दर्ता गर्ने निर्णय अन्तिम टुङ्गो आज या भोलिसम्म लाग्नेछ। केही दिन अघिसम्म उनले पार्टी कसै अर्कै व्यक्तिको नाममा दर्ता गर्ने, त्यसपछि प्रतिनिधि सभा निर्वाचन अघि नेतृत्व सम्हाल्ने योजना बनाइरहेका थिए। उक्त अवधिमा त्रिभुवन विश्वविद्यालयका एक प्राध्यापकको नाममा दल दर्ता गर्ने प्रस्ताव समेत आएको थियो। तर पछिल्ला दिनहरूमा भएका छलफलहरू, विशेष गरी आइतबार भएको बैठकपछि कुलमान घिसिङले आफ्नै नेतृत्वमा अहिले पार्टी नै घोषणा गरेर अगाडि बढ्ने निष्कर्ष निकालेका हुन्। स्रोतका अनुसार पार्टी कार्तिक 29 गते बुधबार दर्ता गर्ने तयारी भइरहेको छ। पार्टीको नाम भने अझै निर्णय भएको छैन। उज्यालो नेपाल र नेपाल विकास दल जस्ता नामहरू छलफलमा भएका छन्। कुलमान घिसिङले उज्यालो नेपाल नाम र बिजुली चिम चुनाव चिन्हप्रति सकारात्मक देखाएता भए पनि यसमा अन्तिम टुङ्गो बाँकी रहेको स्रोतले बताएको छ। पार्टी दर्ता भएपछि कुलमान घिसिङलाई अध्यक्ष बनाइने र अन्य सबैलाई तत्कालका लागि केन्द्रीय सदस्यका रूपमा समावेश गरिने योजना रहेको पनि बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता तोकिएको समयमा चुनाव नभई सांसद पुनर्स्थापना गर्नुपर्ने तथा सांसद पुनर्स्थापनाबाट निकास खोज्ने झलनाथ खनालले बताएका छन्। यति बेला दर्शक महानुभावहरू, नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित समेत रहेका नेता झलनाथ खनालले यस्तो बताएका हुन्। उनले कार्यक्रममा कुराकानी गर्दै सम्मानित नेता खनालले निर्वाचन तोकिएको मितिमा नभई स्वाभाविक रूपमा संवैधानिक निकास खोजिने बताएका छन्। त्यसकारण निर्वाचन तोकिएकै मितिमा सम्पन्न गर्नका लागि सरकारले शान्ति सुरक्षाको ग्यारेन्टी गर्नुपर्ने बताएका छन्। शान्ति सुरक्षाको जिम्मा लिन सरकारले सक्नुपर्दछ, हुने कुनै पनि यस्ता यस्ता घटनाक्रम रोक्न सक्नुपर्दछ, त्यो रोक्ने होती क्षमता छ भनेर प्रदर्शन गर्नु सक्नुपर्दछ। त्यो आत्मविश्वास सिर्जना गर्न सकियो भने चुनाव हुन्छ, चुनाव नै समाधान हो उनले भनेका छन्। तर चुनाव भई नहुने स्थिति देखा पर्यो भने निकासका बाटोहरू खोजिने उनले बताएका छन्। स्वाभाविक रूपमा 16वटा रिट परेको छ। रिटप्रति सबैको ध्यान आकर्षण हुन्छ। अरू कुरा भएन भने रिट माथि सुनवाई गरेर सांसद पुनर्स्थापित होस्। बरु सांसद पुनर्स्थापित हुनुभन्दा अगाडि सबै राजनीतिक दलहरूबीच सम्मेलन गरी उनीहरूबीच समस्याको साझा समाधान निकाल्नुपर्ने उनले बताएका छन्। दर्शकवृन्द, यसैबीच यता संविधानले नचिनेको कार्की सरकारले विघटन गरेको संसद सर्वोच्च अदालतले पुनर्स्थापना गर्ने शङ्कर पोखरेलले जिकिर गरेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सर्वोच्च अदालतका विगतका नजिरका आधारमा सांसद पुनर्स्थापना हुने दावी गरेका छन्। प्रेस चौतारीको केन्द्रीय कार्यालयमा पुगेका महासचिव पोखरेलले सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सुशीला कार्की नेतृत्वको सरकारलाई जनता र सांसदले नचिनेको बताएका छन्। उनले भने जनताबाट निर्वाचित बहुमत प्राप्त सरकारले विघटन गर्दा पनि विघटन गर्न पाइँदैन भन्ने सर्वोच्च अदालतले जनता प्रतिनिधि सभा र संविधानले चिन्दै नचिनेको सरकारले गरेको विघटनलाई सदन गर्ला भन्ने विश्वास गरेका छौँ। उनले संवैधानिक परीक्षणमा अहिलेको सरकार खरो उत्रिन सम्भव नभएको जिकिर गरेका छन्। उनले काङ्ग्रेस बैठकबाट बाहिर निस्किनेपछि साझा धारणा बनी मुलुकलाई संवैधानिक बाटोमा फर्काउने बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेपालमा हालसम्म 125 दल भएका छन्। हालसम्म मुलुकमा 125 पार्टीले दलका रूपमा मान्यता पाएको आयोगले जानकारी दिएको छ। निर्वाचन आयोगले हर्क साम्पाङ नेतृत्वको श्रम सांस्कृतिक पार्टीलाई दलका रूपमा आधिकारिक मान्यता दिएसँगै अब मुलुकमा 125 पार्टीले दलका रूपमा मान्यता पाएको आयोगले जानकारी दिएको छ। आयोगका सूचना अधिकारी सुमन घिमिरेका अनुसार हर्क साम्पाङको पार्टीले मान्यता पाउनु अघिसम्म मुलुकमा 124वटा पार्टी थिए। आजबाट एउटा पार्टी थपिएको छ उनले भने। उनका अनुसार जेनजी आन्दोलनपछि अरू 16वटा पार्टी दलका रूपमा मान्यता पाउन लाइनमा छन्। ती दलका विषयमा छानबिन भइरहेको छ। छानबिनपछि प्रक्रिया पूरा गरी दर्ताका लागि निवेदन दिएका समूहलाई राजनीतिक पार्टीको रूपमा प्रमाणपत्र दिनेछौँ, घिमिरेले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता राजनीतिक दलहरू जेनजी आन्दोलनपछि तितर वितर अवस्थामा पुगेका छन्। दलहरूले लिने निर्णय, पार्टी एकता, विग्रह र विभिन्न विषयमा चलिरहेको सार्वजनिक मतभेद र तर्कहरूले उथलपुथलकै सङ्केत गरिरहेको छ। यस्तो परिस्थितिमा राजनीतिक सही बाटो समात्ला, राजनीतिक दलहरूको सङ्ख्या मात्रै बढ्ला वा सामाजिक सद्भाव सहितको राजनीतिक स्थिति बन्ला, यो विषय चासोको साथ हेरिएको छ। जेनजी आन्दोलनपछि राजनीतिक दलहरूभित्रको आन्तरिक समीकरण परिवर्तन खोज्न थालिएको छ। शीर्ष नेताहरूको सिन्डिकेटलाई चुनौती दिँदै नेता कार्यकर्ताहरूले दबाव बढाइरहेका छन् भने अन्तरिम सरकार गठन पश्चात समेत देशले कसरी लय समात्छ भन्ने प्रश्न हुन सकिरहेको छैन। यस्तो स्थितिमा तीन ठूला दलभित्रको आन्तरिक राजनीतिक भने गिजोलिने मात्रै पुगेको छैन, उनीहरू बाध्यता, उत्साह र विभाजनको सङ्घारमा पुगेका छन्। यता नेपाली काङ्ग्रेसमा महाधिवेशन कहिले गर्ने भन्ने विषयमा चलिरहेको विवादका कारण केन्द्रीय समिति बैठक अन्तिममा आएर स्थगित भएको छ। काङ्ग्रेसमा पदाधिकारी स्तरमा नै सहमति जुट्न नसक्दा बैठक स्थगित हुने क्रम चलिरहेको छ भने काङ्ग्रेस पार्टी कार्यालयमा तालाबन्दी समेत भएको छ। नियमित महाधिवेशनको समय सार्वजनिक गर्न माग गर्दै नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयको मूल गेटमा युवा कार्यकर्ताहरूले तालाबन्दी गरेका छन्। काङ्ग्रेसमा अनौठो विवाद र महाधिवेशनको पक्ष विपक्षमा बहसले राजनीतिक गतिविधि नै अब अवरुद्ध हुन पुगेको छ। नेकपा एमालेमा पनि त्यस्तै हालत छ। एमाले अध्यक्ष केपी शर्मा ओली रक्षात्मक बने पनि उनी अझै जब्बर बन्ने प्रयास नै गरिरहेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता खारेज गरेका ओलीले दबावपछि अब भने सदस्यताका लागि निवेदन दिएमा त्यसबारे सोच्न थालेका छन्। यस्तो नेकपा एकीकृत समाजवादी पार्टीको विभाजन घर फर्किन अपिल गरेका ओलीले समूहगत एकता हुनै नसक्ने भनेका छन्। व्यक्ति व्यक्ति पार्टीमा फर्किए स्वागत गर्ने भन्दै एकताको नाम नै लिन नसकिने भनेपछि माधव नेपाललाई छाडेका केही नेताहरू भने के गर्ने भन्ने दोधारमा रहिराखेका छन्। यता ओली भने पोखरामा तोकिएको महाधिवेशन स्थान हदका कारण अर्थात् काठमाडौँ छोडेर जान नदिने भएका कारण काठमाडौँमा सार्न बाध्य भए बनेका छन्। अन्तरिम सरकारको विकल्प खोज्नुपर्ने दावी गर्दै आएका ओलीले भक्तपुर स्थित गुड्डुमै युथ भोलिन्टियर फोर्स विशेष भेला डाकेका छन्। यसरी ओलीले नेकपा एमालेलाई चलायमान बनाउन चाहे तापनि नेतृत्वको विषयमा भने उनीमाथि ठूलो दबाव सिर्जना भएको छ। ओलीको एकल नेतृत्वको चाहनामा चुनौती थपिएका छन्। यता माओवादी केन्द्रको हालत पनि त्यस्तै छ। पार्टी एकता र ध्रुवीकरणबाट कम्युनिस्ट केन्द्र बनाउने दावी गर्दै आएको माओवादी केन्द्र पनि आन्तरिक विभाजनमा जाने देखिएको छ। उपमहासचिव जनार्दन शर्मा सहित नेताहरू सुदन किराँती सहितको टोलीले नेकपा एससँगको पार्टी एकतालाई अस्वीकार गर्ने दावी गरिरहेका छन्। तर माओवादी केन्द्रले भने एकताको निर्णय गरिसकेको छ। यता यसरी पार्टी एकतामा जाने दावी गरेको माओवादी केन्द्रको मङ्सिरमा हुने भनिएको पार्टी महाधिवेशन समेत नहुने निश्चित बनेको छ भने प्रचण्डले पनि दर्शक महानुभावहरू प्रचण्डले नै संक्रमणकालीनको संयोजकत्व गर्ने भन्न थालेका छन्। पार्टीभित्रका विद्रोह आवाज र विपक्षका प्रश्नहरू के हुन्छन् भन्न सकिने स्थिति छैन। एकतापछि माओवादीको चुनाव चिन्ह र विचारधारा समेत फेरिने बताइएको छ। यही आधारलाई टेकेर अर्को पार्टी गठनको प्रयास जनार्दन शर्मा लगायतले स्थिति बन्ने देखिएको छ। यताभरि दर्शक महानुभावहरू राष्ट्रिय स्वतन्त्र पार्टीले पनि वैकल्पिक राजनीतिक विकास गर्ने भन्दै बहस सुरु गरेको छ। दर्शक महानुभावहरू जेनजी पुस्ताका अगुवाहरूलाई समेत समेट्ने प्रयासमा रहेको रासपा आफ्ना सभापति रवि लामिछानेको पक्षमा उभिएकाले केही खस्किएको त छ, तर वैकल्पिक राजनीतिको जग बसाल्ने प्रयास भने जारी राखिएको छ। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीका केही नेताहरूले समेत नयाँ बन्ने पार्टीका निमित्त आन्तरिक छलफल र तयारी गरिरहेको दावी गरिरहेका छन्। दर्शक महानुभावहरू, यता नयाँ दल खुल्ने क्रम पनि जारी रहेको छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले दल दर्ताको प्रमाणपत्र प्राप्त गरेका छन्। यता दर्शक महानुभावहरू, कुलमान घिसिङ, काठमाडौँका मेयर बालेन्द्र शाह, सुमना श्रेष्ठ लगायतले दर्शक महानुभावहरू दल दर्ताको लागि तीव्र तयारी गरेको बुझिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। देशको अस्थिर राजनीतिक बारे तपाईँहरूले कसरी निकास दिन सक्नुहुन्छ यसबारे आफ्नो मनमा लागेको प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टी सहित 8 दलबीच 18 बुँदे सहमति भएको छ। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टी सहित 8 दलले पार्टी एकता सम्बन्धी सहमति पत्रमा हस्ताक्षर गरेका छन्। विभिन्न 18 बुँदे प्रस्तावमा सहमति जनाउँदै ती दलका अध्यक्षहरूले सहमति पत्रमा हस्ताक्षर गरेका हुन्। पुँजीवादी जनवादी क्रान्तिको उपलब्धिको रूपमा रहेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा, राष्ट्रिय स्वाधीनताको रक्षा, सुशासन, सामाजिक न्याय र आर्थिक सामाजिक रूपान्तरण गर्दै समाजवादी क्रान्तिको लक्ष्य पूरा गर्ने लक्ष्यसहित माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी नेपाल, समाजवादी पार्टी नेकपा समाजवादी पार्टी, जनसमाजवादी पार्टी, नेपाल कम्युनिस्ट पार्टी, नेकपा माओवादी केन्द्र, समाजवादी र नेकपा साम्यवादी पार्टीबीच एकता हुने घोषणा भएको छ। पार्टी एकता कार्तिक 19 गते हुने प्रस्तावमा उल्लेखित गरिएको छ र सबै अध्यक्षहरूले हस्ताक्षर गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्रीमा सुशीला कार्कीको नियुक्ति बदर गर्न माग गर्दै सर्वोच्चमा रिट परेको छ। प्रधानमन्त्री सुशीला कार्की नियुक्त असंवैधानिक भएको भन्दै सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। जेनजी युवाहरूको आन्दोलनपछि राष्ट्रपति रामचन्द्र पौडेलले संविधानभन्दा बाहिर गएर पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएकाले नियुक्ति बदर गर्न माग गर्दै अधिवक्ता डाक्टर पुण्यप्रसाद खतिवड़ाले आइतबार सर्वोच्चमा रिट दायर गरेका हुन्। अधिवक्ता खतिवड़ाले रिटमा पूर्व प्रधान न्यायाधीश भएको व्यक्ति अहिलेको संविधानले प्रधानमन्त्री बन्न नमिल्ने उल्लेख गरेको छ। साथै राष्ट्रपति पौडेलले संविधानको पालना नगरेको, अहिलेको यो अवस्थामा नेपाली सेना पनि जिम्मेवार रहेको राजनैतिक दल राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल र प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेलाई समेत रिटमा विपक्षी बनाइएको छ। अहिले संविधान मान्ने हो भने पूर्व प्रधान न्यायाधीश भएको व्यक्ति प्रधानमन्त्री हुन पाउँदैनन्। संविधानको धारा 80 अन्तर्गत शपथ पनि खाने र यो छिट्टै परिस्थितिमा सरकार गठन भएको भन्नु एक अर्कामा विरोधाभास भएको उनको भनाइरहेको छ। राष्ट्रपतिबाट गत भदौ 27मा प्रधानमन्त्रीमा नियुक्त भई धारा 80 बमोजिम शपथ लिएकी सुशीला कार्कीको हकमा नियुक्तिकर्ता र नियुक्त भएका दुवैबाट संविधानको धारा 76, 132 2 को समेत ठाडो उल्लङ्घन भएको बदरभागी भएको रिट निवेदनमा उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता एक दिन अघि गरिएको सहमतिमा नर्सहरूले विरोध गरेका छन्, फेरि आन्दोलन थाल्ने चेतावनी दिएका छन्। हिजो शनिबार मात्रै सरकारसँग सहमति गरी आन्दोलन स्थगित गर्ने घोषणा गरेको नेपाल नर्सिङ सङ्घले आफूले उठाएका सबै माग सम्बोधन नभएको भन्दै पुनः आन्दोलन सुरु गर्ने चेतावनी दिएको छ। एक विज्ञप्ति जारी गर्दै सङ्घले नर्सका माग सम्बोधन गर्न स्वास्थ्य मन्त्रालयमा शनिबार भएको छलफलमा सरकारी पाँचौं तह बराबरको तलब दिने लगायत सहमति भएको भए तापनि यसबाहेकका बुँदामा आन्दोलनरत पक्षको आपत्ति रहेको बताइएको छ। आन्दोलनरत नर्स र सङ्घबीच आज बसेको आकस्मिक छलफलले आन्दोलनका कार्यक्रम पूर्व योजना अनुसार जारी राख् 48 घण्टाभित्र माग पूरा गर्न सरकारलाई अल्टिमेटम दिएको सङ्घकी महासचिव डाक्टर देवकुमारी आचार्यद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। माग सम्बोधन नभएसम्म सरकारी, निजी, गैर सरकारी मेडिकल कलेज तथा प्रतिष्ठानमा अत्यावश्यक बाहेक सम्पूर्ण नर्सिङ सेवा देशव्यापी रूपमा ठप्प पार्ने सङ्घले चेतावनी दिएको छ। यद्यपि आइतबार नै स्वास्थ्य मन्त्रालयले विज्ञप्ति सार्वजनिक गर्दै आन्दोलनरत नर्सिङ सङ्घ अफिन एन निजी मेडिकल कलेज तथा डेन्टल कलेज एसोसिएसनका प्रतिनिधिबीच सहमति भएको भन्दै सहमतिका मुख्य बुँदा सार्वजनिक गरेको छ।
दर्शक महानुभावहरू, यसैबीच यता केपी शर्मा ओली दम्पतिको उपस्थितिमा गुड्डुमा नेकपा एमाले युथ भेलिएन्टरको भेला गरेको छ। नेकपा एमाले युथ भेलिएन्टर फोर्स घोषणा गरेको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र उनकी पत्नी राधिका शाक्यको उपस्थितिमा भक्तपुरको गुड्डुमा युथ भेलिएन्टर फोर्सको विशेष भेला राखेको हो। भेलामा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली सहित ओली पत्नी राधिका शाक्य, यस्तै नेकपा एमालेका नेता तथा जनसङ्गठन सामान्य संयन्त्रका प्रमुख भानुभक्त ढकाल, महेश बस्नेत, युवा सङ्घका अध्यक्ष क्षितिज थेबे लगायतका नेता देखिएका हुन्। जेनजी आन्दोलनपछि पार्टीका नेता महेश बस्नेत र युवा सङ्घको सुरक्षामा ओली दम्पति रहँदै आएका छन्। युथ भेलिएन्टरको घोषणाले नेकपा एमालेको युवा जस्ता पार्टीका लागि रक्षात्मक र आक्रामक रूपमा अगाडि बढेको देखिएको छ। दर्शक महानुभावले, यसैबीच यता चुनावी सरकारलाई राजदूत फिर्ता गर्ने अधिकार नभएको सर्वोच्च अदालतले ठहर गरेको छ। सरकारलाई झट्का लागेको छ। राजदूत फिर्ता बोलाउने सुशीला कार्की नेतृत्वको सरकारको निर्णय कार्यान्वयन नगर्न 6 कारण दिँदै अन्तरिम आदेश जारी भएको छ। 11 देशका राजदूत फिर्ता बोलाउने सरकारको असोज 20 गतेको निर्णय कार्यान्वयन नगर्न सर्वोच्चले अन्तरिम आदेश दिएको हो। निर्णय विरुद्ध परेका रिट 3वटा रिटको सुनवाई गर्दै आइतबार न्यायाधीश सारङ्गा सुवेदीले र श्रीकान्त पौडेलको इजलासले राजदूत फिर्ता गर्ने सरकारको निर्णय कार्यान्वयन नगर्ने भनेको हो। आदेशमा भनिएको छ, प्रस्तुत निवेदनमा अन्तरिम आदेश हुँदा ठहरे बमोजिम हुने नै हुँदा हाललाई उक्त मन्त्री परिषदबाट मिति 2082 6/30 भएको राजदूत फिर्ता गर्ने सम्बन्धी निर्णय कार्यान्वयन नगर्नु, नगराउनु, गर्न नलगाउनु, यथास्थितिमा राख्नु भनी विपक्षीहरूका नाममा सर्वोच्च अदालत नियमावली 2074 को नियमन 499209 क 0 बमोजिम अन्तरिम आदेश जारी गरिएको बताइएको छ।